2 वर्षसम्म मूल्य अभिवृद्धि करमा दर्ता हुन अस्वीकार गरेर स्थानीय कानूनको गम्भीर उल्लङ्घन गरिरहेका चिनियाँ एयरलाइन्सले अर्को नियमलाई पनि अस्वीकार गर्ने संकेत गरिरहेका छन्। नेपालमा उडान गर्ने 4 मध्ये 3वटा एयरलाइन्सले नेपालमा जनरल सेल्स एजेन्ट राख्न आलटाल गरिरहेका छन्। सरकारले ल्याएको पछिल्लो नियमअनुसार नेपालमा उडान गर्ने वा उडान नगरी टिकट मात्र कारोबार गर्ने सबै एयरलाइन्सले अनिवार्य जनरल सेल्स एजेन्ट राख्नुपर्ने व्यवस्था छ। नयाँ अनुमतिका लागि सुरुवातमै अनिवार्य भएको यो नियम पहिलेदेखि उडान गरिरहेकाहरूका लागि 1 वर्षको समयसीमा दिइएको छ। समयसीमा आगामी वैशाखमा पूरा हुँदैछ। यो नियम अनुसार लामो समयदेखि नेपालमै कार्यालय राखेर उडान सञ्चालन गरिरहेका अरू एयरलाइन्सले जनरल सेल्स एजेन्ट छनौटको प्रक्रिया अघि बढाइसकेका छन्। कतार एयरवेज, एयर इन्डिया लगायतले छनौटको प्रक्रिया अघि बढाइसक्दा चिनियाँ एयरलाइन्सले भने अहिलेसम्म कुनै तयारी गरेका छैनन्। चीनबाट नेपालमा उडान गर्ने एयर चाइना, चाइना साउदर्न र चाइना इस्टर्नको जनरल सेल्स एजेन्ट छैन। सिचुवान एयरलाइन्सको मात्र जनरल सेल्स एजेन्ट रहेको छ। बाँकी एयरलाइन्सले प्रक्रिया अघि नबढाउने मात्र होइन, जनरल सेल्स एजेन्ट राख्नै पर्ने व्यवस्था विरुद्ध नागरिक उड्डयन प्राधिकरणदेखि संस्कृति पर्यटन मन्त्रालयसम्म गुनासो गरिरहेका छन्। आफ्नै अफिस राखेर उडान गरिरहेको जनरल सेल्स एजेन्ट राख्नका लागि उताबाट पनि सरकारको निर्णय र अनुमति चाहिने भन्दै उनीहरूले अप्ठ्यारो हुने र नियम पालना गर्न नसकिने जनाउ दिइसकेका छन्। मन्त्रालयका अधिकारीहरूले अहिले नै समय सीमा ननागेकाले के गर्छन् भन्न नसकिने बताएका छन्, तर उनीहरूको संकेत नगर्नेमै देखिएको छ। जनरल सेल्स एजेन्ट बिनाको उडान गर्दा कुनै पनि वित्तीय दायित्व भएमा उडान बन्दसँगै उडान कठिन हुने एयर एसियाको काण्डले पाठ सिकाएपछि सरकारले अनिवार्य जनरल सेल्स एजेन्ट राख्नै पर्ने नियम ल्याएको छ। यही नियमअनुसार सबै एयरलाइन्स सहमत भए पनि चिनियाहरू अझै सहमत भएका छैनन्। अरू सबै एयरलाइन्सले जेनरल सेल्स एजेन्ट नियुक्तिको प्रक्रिया अघि बढाउँदासम्म 3वटा चिनियाँ एयरलाइन्सले सुरसार गरेका छैनन्। भ्याट जस्तो अनिवार्य कानुनमा अटेरी गरेर टार्न सफल भइरहेका चिनियाँ एयरलाइन्सले यो नियम पनि नमान्दा हुने विश्वास गरेका छन्। सरकारले भ्याटमा दर्ता गराउन नसक्दा चिनियाँ एयरलाइन्सले अरू थुप्रै कानुन पनि मिच्ने आँट गर्न थालेका छन्।